प्राचीन काल किरातकाल करिब 800-300 ईसा पूर्व। किरातहरू नेपालका आदिवासी शासक थिए। काठमाडौँ उपत्यकामा उनीहरूले लामो समय शासन गरे। पहिलो किरात राजा यलम्बर थिए, जसलाई महाभारतमा उल्लेख गरिएको छ। किरातकालमा कृषि, पशुपालन, वन उपयोग र ताम्रकला आदि फस्टाएको थियो। किरातहरूको धर्म, संस्कृति र लिपि पृथक थिए। उनीहरूले प्रकृति पूजा गर्थे। 2 लिच्छविकाल 400-800 ईस्वी। मुख्य विशेषता, लिच्छवीहरू भारतको वैशालीबाट आएर नेपालमा शासन गरेका थिए। पहिलो लिच्छवी राजा सुपुष्पदेव, तर ऐतिहासिक रूपमा प्रमाणित राजा मानदेव 464 ईस्वी, राजा अंशुवर्मा 7औं शताब्दी अत्यन्तै प्रसिद्ध र शक्तिशाली शासक थिए। धर्म, साहित्य, कला, वास्तुकला र शिलालेखहरूको विकास भयो। बुद्ध धर्म र हिन्दू धर्म दुवैको सम्मान थियो। चाँदीका मुद्राहरू चलनमा आए। धेरै मन्दिर, स्तूप र धातु मूर्तिहरू निर्माण भए। 3 मल्लकाल 1200 से 768 ईस्वी। मुख्य विशेषता, मल्ल राजाहरूले करिब 550 वर्ष शासन गरे। काठमाडौँ उपत्यका 3 भागमा विभाजित थियो। काठमाडौँ, कान्तिपुर, पाटन, ललितपुर, भक्तपुर, भदगाउँ। यो समयलाई नेपालको स्वर्णयुग भनिन्छ। मन्दिर, दरबारहरू, पाटी, पोखरी, धर्मशालाहरू बनाइए। धर्म हिन्दू र बौद्ध सहिष्णुता। भाषा, लिपि तथा संस्कृतिको प्रचुरता। वास्तुकला प्यागोडा शैली, बहुतलाका दरबारहरू। प्रसिद्ध राजा जयास्थिति मल्ल, प्रताप मल्ल, सिद्धनरसिंह मल्ल आदि। 4 एकीकरणको युग 154 से 177 ईस्वी। राजा पृथ्वीनारायण शाह। गोर्खाका राजा पृथ्वीनारायण शाहले नेपाल एकीकरण सुरु गरे। उनी काठमाडौँ उपत्यकालाई आर्थिक र भौगोलिक हिसाबले केन्द्र मान्थे। उनले सन् 1825 साल सन् 1678मा काठमाडौँ विजय गरे। नेपाल एक फूलबारी हो, जात जातिका फूलहरू फुलेका छन् भन्ने विचार दिए। उनले आफ्ना अनुयायीहरूलाई विदेशीको भर नपर्न निर्देशन दिए। दिव्य उपदेशमा उनका नीति, विचार र राष्ट्रिय भावना व्यक्त छन्। 5 शाह वंश र अङ्ग्रेज प्रभाव 775 1846। मुख्य घटनाहरू, पृथ्वीनारायणको मृत्युपछि उनको छोरा प्रताप सिंह शाह र पछि बहादुर शाहले राज्य चलाए। अङ्ग्रेजहरूले नेपाललाई प्रभुत्वमा ल्याउने कोसिस गरे। नेपाल अङ्ग्रेज युद्ध 1814 1816 भयो। सुगौली सन्धि अनुसार नेपालले सिक्किम, दार्जिलिङ, कुमाउँ, गढवाल, तराईका क्षेत्र गुमायो। अङ्ग्रेजसँग राजदूत बसाल्नु पर्यो। त्यसपछि जङ्गबहादुर राणा उदय। 6 राणा शासन 1846 1901। जङ्गबहादुर राणा र राणा शासनको पर्व या विचार। 1903 पछि जङ्गबहादुरले सत्ता लिए। वंशानुगत प्रधानमन्त्री व्यवस्था लागू गरियो। राजा शक्तिहीन भए। राणा प्रधानमन्त्री नै सर्वेसर्वा। जङ्गबहादुरले बेलायत भ्रमण गरे, एसियाली शासकमा पहिलो। देशमा केही कानुनी सुधार भए, मुलुकी ऐन। तर शिक्षा विकास रोकिए। राणाहरूले महल, बगैँचा र अङ्ग्रेजी शैलीका भवनहरू बनाए। 102 वर्षपछि राणा शासन 2007 सालको क्रान्तिद्वारा अन्त्य भयो। 7 प्रजातन्त्रको स्थापना 2007 साल। नेपाली काङ्ग्रेस र राजा त्रिभुवनको सहकार्यमा प्रजातन्त्र स्थापना भयो। राणा शासन अन्त्य भयो। संसदीय शासन प्रणाली सुरु। राजा महेन्द्रले पछि 2017मा पञ्चायती व्यवस्था लागू गरे। राजतन्त्र केन्द्रित शासन। प्रजातान्त्रिक आन्दोलनहरू निरन्तर चलिरहे। 8 जनआन्दोलन र संविधान 2040 से 2066। 2040 सालको जनआन्दोलन बहुदलको पुनःस्थापना भयो। संवैधानिक राजतन्त्र र संसदीय प्रणाली लागू। राजनीतिक अस्थिरता, सरकार परिवर्तनहरू। दोस्रो जनआन्दोलन 2082 साल। राजा ज्ञानेन्द्रले 2061मा सत्ता हातमा लिएपछि जनविद्रोह भयो। माओवादीहरू पनि शान्ति प्रक्रियामा आए। राजतन्त्र अन्त्य भयो र गणतन्त्र घोषणा गरियो 2067 जेठ 15। 9 सङ्घीय लोकतान्त्रिक गणतन्त्र 2067 हाल। 2067 सालमा नेपालको संविधान सभा गठन। 2072 सालमा संविधान जारी। नेपालको पहिलो सङ्घीय संविधान। नेपाल 7 प्रदेश, 77 जिल्ला, 753 स्थानीय तहमा विभाजित। बहुदलीय लोकतन्त्र, धर्मनिरपेक्षता, मानव अधिकार।